हेलो, नमस्ते, नमस्कार साथीहरू। आज चाहिँ नि तपाईहरुलाई मेरो कफी चाहिँ कसरी फुलेको छ भनेर देखाउँछु। यो चाहिँ मेरो कफी हो है। यो मेरो जुन बगैँचा, यो चाहिँ मेरो पुरै यो कटहरहरू, नसपाती, यो आँपहरू हो। पुरै मेरो उसमा त्यसले यसरी कफी रोपेको है। कति मजाले फुलेछ। यो फेरि एकैचोटि फुल्दो रहेछ। 10-12 बोट छ मेरो है। अरू पनि बिरुवा चाहिँ लगाइरहेको छु, अहिले ससानै छ। यो चाहिँ एकैचोटि कफी चाहिँ नि सबै सल्लाह गरेको जस्तै। अब त्यो बिरुवा छ है, त्यो बिरुवा पनि अलिअलि फुलेछ। उयो त्यो हेर्नु त, त्यो पनि देखिएन, त्यो पनि छ बिरुवै अहिले यो सालदेखि फुलेको है। यो ल थुप्रै छ बिरुवाहरू, तर यो चाहिँ अलिक 2-3 वर्षको हो। यस्तो मजाले फुलेको छ। ल हेर्नु, अर्को पनि देखाउँछु। अब यो एउटा फुल्यो। अब यो यसरी मजाले फुलेको छ भने अब अघि तल पनि देखाएँ र अर्को छ यही यसरी। ल यहाँ भमरा पनि रहेछ। ल हेर्नु, एकैचोटि सल्लाह गरेको जस्तै कि यिनीहरू चाहिँ नि एकैचोटि फुल्दो रहेछ है। त्यो कफीले चाहिँ कस्तो रमाइलो लाग्ने तरिकाले यो हिजो फुल्नु फुल्नु लागेको देखेको सबै, आज चाहिँ सबै फुल्यो। ल हेर, यो सल्लाह गरेको जस्तै। एकै दिनमा चाहिँ फुल्दो रहेछ। हेर, मौरी एकदमै आएको छ। अब उनीहरूले चाहिँ एकै उसमा चाहिँ 4-5वटा 10-12वटा सब मौरी छ। अब यता डिस्टर्ब हुन्छ उनीहरूलाई, केही हुँदैन, तर अलिअलि अब यता हेर्नु, यता पनि त्यत्तिकै फुलेको छ। हेर्नु त, कस्तो राम्ररी फुलेको यो कफी चाहिँ नि। अझै माथि पनि छ, मौरी पनि टन्नक्कै आएको छ। मेरै यो छेउछाउमा मेरै यहाँ यता पनि छ मेरो मौरीहरू चाहिँ। ल मेरो यो चाहिँ कटहर हो, कटहर पनि फलिसकेको छ। यहाँ हेर्नु, ए तलदेखि माथिसम्म सबै फुलेको रहेछ। यो चाहिँ एकदमै राम्रो कफी फुलेको छ है। अहिले यसको कफी महँगो पनि छ भन्छ, तर यो यता रहेछ, माथि पनि गएको रहेछ। यसलाई चाहिँ कटक्कै काटिदिनु पर्छ, यसको यसरी काटिदिनुपर्छ, धेरै माथि जान दिनु हुँदैन, टिप्न सकिँदैन। अनि चाहिँ खतराले फुल्छ। हेर्नु त, आमामा कति मजाले फुलेको। अब अर्को ठाउँ पनि छ यता, यता पनि हुनु चाहिँ पर्ने हो। अघि यो देखाएको है, यो मेरो बगैँचा। अब यता केराहरू छ भने केरा पाकिसकेको छ, यसलाई केरा भइसकेको छ भने यता चाहिँ नि यता पनि छ के फेरि एकैचोटि सल्लाह गरेको जस्तै। र अर्को बोट पनि छ उता, यता पनि मौरी आइरहेको रहेछ। यता गयो भने यता पनि छ। ल हेर, टनक्कै फुलेको रहेछ। ल यो चाहिँ केरा पसाएको छ। अब यो चाहिँ खाने खाने बेला भएको छ। यो पनि केराहरू। यो मेरो बगैँचाको चाहिँ अहिलेको आजको दृश्य है साथीहरू।
हजुर ल हेर्नु यहाँ मौरीले भ्याइ नभ्याइ छ